मात्रै होइन, यो 3 करोड नेपालीको जित हो र यो देशमा न्याय मरेको रहेनछ भन्ने कुरा देशकै कान्छो न्यायाधीश नीतिज राईले आज पुष्टि गर्नुभयो। नीतिज राईलाई 21 तोपको सलामी सहित उहाँलाई चाहिँ सल्युट गर्नुपर्छ। नीतिज राईले आफ्नो इथिक्स प्रयोग गरेकै कारणले गर्दाखेरि आज रवि लामिछानेले न्याय पाए। दीपावली गर्न लायकको दिन भयो र यो ऐतिहासिक दिन भयो, ऐतिहासिक दिन। म हर्षले भाव विह्वल भएको छु। हेर्नुहोस्, आज त्यत्रो ठुलो लडाइँ लडेँ मैले। हेर्नुहोस्, वास्तवमा भन्नुपर्दा मैले तरबारको धारमै टेकेर लडाइँ लडेको, यो तरबारको धारमा हरेक दिन, हरेक सेकेन्ड, हरेक मिनट, हरेक घन्टा। नेपालको न्याय प्रणाली जीवित छ, कसैले मार्न चाहेर न्याय मर्दैन। जब यो देशमा न्यायालय जीवित हुन्छ नि, तिम्रो 2/3 3/3 कुनै पनि दम्बले काम गर्दैन। रवि लामिछाने उनले भनेको थियो नि, टाइगर रवि जिन्दा है। हेर्नुहोस्, बाघ बाघ नै हो, फोहोरमा हाल्दैमा बाघ स्याल हुँदैन भन्दै थियो नि। हेर्नुहोस्, त्यो आज प्रमाणित भयो, बाघ बाघ नै हो। 84 अगाडि नै यो देशको चाहिँ प्रधानमन्त्री हुने।
एभरेस्ट नेपालको विशेष संवादमा हामीसँग बहस संवाद गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक हेमन्त सेनाई सर। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब आज रासोपा सभापति रवि लामिछानेको विषयमा तपाईँ डे वानदेखि नै हामीसँग बहस संवाद गर्दै आउनु भएको छ। उहाँमाथिको राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्थ्यो। अन्ततः रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर डे फर्स्टदेखि हेर्नुहोस् मैले बहस गर्दै आएँ र आज मेरो मात्रै होइन, यो 3 करोड नेपालीको जित हो र यो देशमा न्याय मरेको रहेनछ भन्ने कुरा देशकै कान्छो न्यायाधीश नीतिज राईले आज पुष्टि गर्नुभयो। त्यस कारणले गर्दाखेरि श्रीमान नीतिज राईलाई 21 तोपको सलामी सहित उहाँलाई चाहिँ सल्युट गर्नुपर्छ। कमसेकम उहाँ बिक्री हुनु भएन र उहाँले चाहिँ कुनै पनि राजनीति गन्ध हेर्नुहोस् न्यायालयभित्र छिरेन। नीतिज राईले आफ्नो इथिक्स प्रयोग गरेकै कारणले गर्दाखेरि आज रवि लामिछानेले न्याय पाए। अब यो देशमा रवि लामिछाने एक थान रवि लामिछाने मात्रै होइन, हेर्नुहोस् अरू पनि यस्ता अन्यायमा परेका रवि लामिछानेहरूले न्याय पाउनेछन् र नेपालको इतिहासमा आज जुन किसिमको रवि लामिछानेमाथि माननीय न्यायाधीश श्रीमान नीतिज राईले न्याय गर्नुभएको छ, यो दीपावली गर्न लायकको दिन भयो र यो ऐतिहासिक दिन भयो, ऐतिहासिक दिन नेपालको न्याय प्रणालीमा। अब नेपालको न्याय प्रणालीले पनि सुधारको कदम सुरु गर्यो। हेर्नुहोस्, र न्याय र अन्याय भन्ने कुरा हामी पहिला पढ्थ्यौँ, स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भनेर हामी चाहिँ पढ्थ्यौँ। आज ठ्याक्कै त्यही कुरा प्रमाणित भयो, स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेऱ्यो र श्रीमान न्यायाधीश नीतिज राईले जुन हिसाबले चाहिँ 65 लाख धरौटीमा रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई चाहिँ आज रिहा गर्नको निमित्त आदेश दिनुभयो। यो आदेशले म हर्षले भाव विह्वल भएको छु। हेर्नुहोस्, आज भाव विह्वल भएको छु
करिब 3 महिनाको लामो अनुसन्धानपछि, थुन्चेक बहसपछि आज न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दियो। तपाईँ भाव विह्वल हुनुभयो होइन?
म हेर्नुहोस्, त्यत्रो ठुलो लडाइँ लडेँ मैले। हेर्नुहोस्, वास्तवमा भन्नुपर्दा मैले तरबारको धारमै टेकेर लडाइँ लडेको, यो तरबारको धारमा हरेक दिन, हरेक सेकेन्ड, हरेक मिनट, हरेक घन्टा तरबारको धारमा हिँडेर मैले व्यक्ति रवि लामिछाने होइन, मैले सिङ्गो सिस्टम हेर्नुहोस्, सिङ्गो देशको न्याय प्रणाली जीवित राख्नुपर्छ। न्याय प्रणाली जीवित भयो भने जनताले कमसेकम कानुनी राज्यको अनुभूति गर्न पाउँछन्। त्यस कारणले गर्दा म व्यक्ति रविको पछाडि लागेर होइन, हेर्नुहोस् न्याय प्रणालीमा सुधार हुनुपर्छ र यो सुधार हुनुपर्छ मैले किन भनेको भन्दा जुन दिन सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्याय प्रणाली सुधारको निमित्त भनेर एउटा आयोग गठन भयो र त्यो आयोगले भन्यो कि न्याय प्रणालीभित्र पनि कमी कमजोरीहरू छन्। हेर्नुहोस्, र वरिष्ठ न्यायाधीश, वरिष्ठ अधिवक्ताहरू समेत हाक्का हाक्की टेलिभिजनमा गएर न्यायाधीशहरू घुस खान्छन्, हामी घुस दिन्छौँ, झगडियाहरू घुस लिएर आउँछन् भनेर जो भन्न थाले त्यस पछाडि मलाई भित्रैबाट चाहिँ छटपट्टि भएर आयो।
हजुर,
अब कमसेकम कसैले कसैले त सेक्रिफाइस गर्नै पर्छ र त्यो सेक्रिफाइसको सुरुवात म आफैबाट गर्छु।
हजुर
कमसेकम जनताले चाहिँ तपाईँको यो कुराको मूल्याङ्कन गर्छन् र एक दिन त्यो बिन्दुमा अर्थात् विजयको शिखर चुम्न चाहिँ तपाईँको चाहिँ म सक्षम हुन्छु। मलाई त्यो डे फर्स्टदेखि नै लागेको थियो र मैले डे फर्स्टदेखि नै कहीँ कतै विचलित नभएर, हेर्नुहोस्, कहीँ कतै जुन दिन मैले निर्णय गरेँ कि यो देश कानुनको आधारमा चल्नुपर्छ र चाहिँ कमसेकम युवा पुस्ता राष्ट्रिय राजनीतिमा आएका छन्, आशा र भरोसाको केन्द्र छ, इतिहास अरूले होइन आफैले लेखाउन पर्छ।
हजुर
हेर्नुहोस्, त्यो मैले डिटर्मिनेसन गरेको थिएँ।
हजुर
आज सम्मानित न्यायाधीश नीतिश कुमार राईले नेपालको न्याय प्रणालीमा इतिहास लेख्ने काम गरे। यो सुनौलो अक्षरले लेखिएको इतिहास हो, यो कसैले मेट्न सक्दैन। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म तपाईँसँग चाहिँ तपाईँको चाहिँ यो निर्णय आइरहँदाखेरि हेर्नुहोस् अझै खुलेर म बोल्न सकिरहेको छैन, किन भन्दा म धेरै भावविह्वल भइरहेको छु आज।
हजुर हजुर
किन भन्दा विजयको स्वाद यस्तो हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ मैले अनुभव गरिरहेको छु आज। र यो देश चाहिँ कानुनी राज्य र विधिको शासनमा अगाडि बढेको त्यो महसुस भएको छ। र आज रवि लामिछानेको जीवनमा कति ठुलो चाहिँ खुसी होला, नेपाली जनता जसले चाहिँ रवि लामिछानेप्रति आशा र भरोसा गरेका थिए उनीहरूमा कति ठुलो चाहिँ तपाईँको विजय आज त्यो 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 खुसी त्यो हेर्नुहोस् होइन, आज पोखरा कसरी चाहिँ तपाईँको चाहिँ रङ्गिएको होला, कसरी चम्किएको छ हेर्नुहोस्। आज रवि लामिछानेको अनुहारमा मुस्कान हेर्नुहोस्, त्यति मात्रै होइन, उनले पटक पटक भनेका छन्, श्रीमान म हरेक दिन तारिकमा आउँदाखेरि, हरेक तारिकमा आउँदाखेरि चाहिँ सहकारी पीडितका समस्याहरू र त्यो समाधानको चाहिँ तपाईँ उपायसहित आउँछु श्रीमान। उनले जो चाहिँ तपाईँको चाहिँ अपिल गरेका थिए, राजनीतिक दल त्यसमा पनि ठुला नेताहरूले ठुला पार्टीहरूले यस्तो चाहिँ तपाईँको चाहिँ चरम उनीमाथिको चाहिँ दमन राजनीतिक प्रतिशोध साध्दा साध्दै पनि एउटा देशको चाहिँ उज्जवल चाहिँ तपाईँको चाहिँ न्यायपालिका हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ छाप, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ एउटा निर्णय हेर्नुहोस् गर्न सफल हुनुभएकोमा हामीले चाहिँ तपाईँको चाहिँ श्रीमान चाहिँ तपाईँको नीतिश राईलाई चाहिँ सल्युट गर्नुपर्छ।
हजुर
र उनले कमसेकम युवा पुस्तामा एउटा चाहिँ उत्साह थपिदिए र नेपालको न्याय प्रणाली जीवित छ, कसैले मार्न चाहेर न्याय मर्दैन भन्ने कुरा चाहिँ श्रीमान नीतिश राईले पुष्टि गरे।
हजुर। भनेपछि यो फैसलासँगै अर्को विषय यहाँ के आएको छ भने जिल्ला अदालत कास्कीले धरोटीमा रिहा गरे पनि उहाँ रिहा हुने अवस्था छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उहाँलाई प्रहरीले काठमाडौँ लानेछ भन्ने विषय आउँछ। फेरि के हो यो?
अब यस्तो छ, यसमा चाहिँ के गर्यो राज्यले भन्दा उनीमाथि पाँच पाँचवटा मुद्दा थुपार्यो, पाँच पाँचवटा जिल्लामा, जबकि सहकारी ठग जीवी राई थियो, यो राज्यलाई थाहा छ। तर राज्यले के गर्यो भन्दा जीवी राईलाई भगायो, रवि लामिछानेलाई चाहिँ राजनीतिक परिषदको आधारमा जिल्ला जिल्ला कहिले गुडाएर कहिले उडाएर लाने काम गर्यो, सबै ठाउँमा मुद्दा थुपार्यो।
हजुर।
अब पोखराको यो नजिरले हेर्नुहोस्, सूर्यदर्शन सहकारीसँग सम्बन्धित नजिर जो पोखरामा छ, यो नजिरले चाहिँ तपाईँ के स्थापित गर्यो भन्दा अब उनलाई पोखराले छाडेर काठमाडौँ नै ल्याए पनि पोखराको नजिरमा टेकेर चाहिँ अब यिनले चाहिँ यिनीहरूका बाउ चन्द्रै आए पनि रवि लामिछानेलाई यिनीहरूले जेलमा सडाउन सक्दैनन्। हेर्नुहोस्, जसरी पोखराका चाहिँ कास्कीका न्यायाधीश नीतिश कुमार राईले हेर्नुहोस् न्याय प्रणालीलाई जीवित राखे नि, न्यायलाई मर्न दिएन नि, त्यसै गरी काठमाडौँका न्यायाधीशले पनि न्याय प्रणालीलाई जीवितै राख्छन्। उनीहरूले रूपन्देही लालान्, रूपन्देहीका न्यायाधीशले पनि न्याय प्रणालीलाई जीवितै राख्छन्। चितवन लान्छन्, चितवनका न्यायाधीशले पनि न्याय प्रणालीलाई जीवितै राख्छन्। त्यस पछाडि पर्सा लालान्, पर्साका न्यायाधीशले पनि न्याय प्रणालीलाई जीवितै राख्छन्। त्यस पछाडि के हुन्छ भन्दा यिनीहरूले जति जति आरोप लगाए सबै ठाउँबाट मिस्टर क्लिन रवि लामिछाने भएर आइसके पछाडि 77 जिल्लाको राजनेताको रूपमा, नेपालकै राजनेताको रूपमा चाहिँ रवि लामिछाने स्थापित हुन्छन्। यिनीहरूलाई चाहिँ बरु विभिन्न मुद्दा मामलाका कुराहरू, विभिन्न चाहिँ तपाईँको चाहिँ काण्डका कुराहरू छ। हेर्नुहोस्, यिनीहरूले कहीँबाट सफाइ पाएको छैन नि, काण्ड त छँदैछ यिनीहरूको। कसैले मान्छे बेचेको काण्ड छ, कसैले गिरिबन्धु खाएको काण्ड छ, कसैले बाँसबारीको काण्ड छ, कसैको बालुवाटार छ, कसैको चाहिँ बाल मन्दिरको छ। तर रवि लामिछानेमाथि जो सहकारीको यिनीहरूले जबरजस्त चाहिँ ट्याग लगाउने प्रयत्न गरेका थिए, त्योबाट उनले बिस्तारै सबै ठाउँमा क्लिन चिट पाउँछन्। यो आधार बन्यो के कमसेकम। हेर्नुहोस्, अब रवि लामिछानेको ग्राउन्ड क्लियर हुँदै आयो। हेर्नुहोस्, र अब उनले हरेक सुटमा चाहिँ पेनाल्टी सुट आउट हान्छन्।
हजुर, अब यसमा के होला?
हेर्नुहोस्,
उहाँको जुन सांसद पद निलम्बन भएको थियो, अब त्यो फुकुवा आउने अवस्था रहन्छ अथवा रासोपाले पनि कार्यवाहक सभापतिमा डिपी अर्याललाई राखेको थियो भने अब सभापतिमा फेरि रवि लामिछाने पनि हुने के होला यो?
अब यस्तो यसमा अब अहिले नै हतार गर्नु हुँदैन। म के भन्छु भन्दा रासोपाले केही समय धैर्य गर्नुपर्छ र रवि लामिछानेलाई पाँचौँ जिल्लाबाट चाहिँ क्लिन चिट पाउने त्यो समयसम्म चाहिँ रासोपाले धैर्य गर्नुपर्छ र रवि लामिछानेले त्यो क्लिन चिट पाउँछन्।
हजुर
किन भन्दा सबैभन्दा ठुलो अदालत भनेको जनअदालत हो। हेर्नुहोस्, जनताको अदालत हो र त्यो अदालतमा कुनै पनि राजनीतिक प्रतिशोध र राजनीतिक गन्ध देखिँदैन र त्यो देखिन पनि हुन्थेन। आज 34 वर्षको न्यायाधीशले यो किसिमको बोल्ड निर्णय गर्नु भनेको यो चान्चुने कुरा छैन। नेपालको निमित्त यो ऐतिहासिक निर्णय हो। यस्तो ऐतिहासिक निर्णय थप 4वटा जिल्लाका न्यायाधीशले पनि गर्नुहुन्छ, म त्यो अपेक्षा गर्छु। अब उनको सांसद पद निलम्बनको कुरा छ। पहिलो कुरो त त्यो निलम्बन गर्नै पर्थेन, त्यहाँ पनि राजनीति प्रतिशोध थियो। हेर्नुहोस्, अब कुन मुखले सभामुखज्यूले चाहिँ अब त्यो फुकुवा गर्ने हो कि अथवा मैले हिजो गल्ती गरेछु भनेर माफी माग्ने हो? किन भन्दा त्यही प्रकरण ठगीमा प्रष्ट चाहिँ तपाईँको चाहिँ खुलिसकेको। हेर्नुहोस्, किटान भइसकेको व्यक्ति अहिले पनि सांसद, नेपाली काङ्ग्रेसको नेता सांसद हुनुहुन्छ, तर रवि लामिछाने जो चाहिँ तपाईँको आज रिहा भए, हेर्नुहोस्, अनि उनको चाहिँ सांसद पद जाने भनिसके पछाडि यो त कति ठुलो राजनीतिक परिषद थियो भन्नुहोस् त। अनि तिम्रो दुई तिहाईको दम्बले काम गर्छ त अब। हेर्नुहोस्, जब यो देशमा न्यायालय जीवित हुन्छ नि, तिम्रो दुई तिहाई तीन तिहाई कुनै पनि दम्बले काम गर्दैन। यो कुरा चाहिँ पुष्टि भयो। आज सिङ्गो देश दीपावलीमय भएको छ। रवि लामिछानेलाई यो देश आजको दिन भनेको ऐतिहासिक दिन भएको छ र सम्पूर्ण नेपाली जनताको भाग्य र भविष्यको चाहिँ तपाईँको चाहिँ आजबाट सुनौलो युगको चाहिँ सुरुवात भएको छ।
हजुर, अब सहकारी ठगी सम्बन्धी मुद्दामा आरोपित पूर्व डीआईजी छविलाल जोशी पनि धरोटीमा रिहा हुनुभएको छ। उहाँलाई पनि कास्की जिल्ला अदालतले 88 लाख रुपियाँमा धरोटीमा छाड्न आदेश गरेको छ।
अब छविलाल जोशीको सन्दर्भमा टेलिभिजन खोल्दाखेरि जीवी र छवि दुईजना भएर उहाँहरूको लामो अलिक कहानी छ। हेर्नुहोस्, हर्बोदेखि लिएर उहाँहरूको सम्बन्ध छ जीवी र छविको। हेर्नुहोस्, र हर्बोदेखि लिएर गोर्खा मिडिया नेटवर्कदेखि लिएर होइन आजको समयसम्म आइपुग्दाखेरि 35% सेयर होल्डरको मालिक रवि लामिछानेज्यूले 15% छोडिसके पछाडिको अवस्था हेर्ने हो भने रवि चाहिँ जीवी र छविको चाहिँ ग्यालेक्सी टेलिभिजन खोल्नमा, सहकारीको पैसा ल्याएर त्यहाँ हाल्नमा उहाँहरू दुईजनाको चाहिँ उत्तिकै भूमिका जस्तो देखिन्छ होइन। अब यो हुँदाहुँदै पनि अब उहाँहरूले पनि सहकारी पीडितहरूको समस्या समाधान चाहिँ गर्नुपर्छ छविलाल जोशीले पनि, र तुरुन्तको तुरुन्तै अब जीवी राईलाई झिकाउनु पर्छ। हेर्नुहोस्, जीवी राईलाई तुरुन्त झिकाउनु पर्यो र सहकारीको पैसा अथवा सहकारी पीडितको हातमा पैसा कहिले हाल्छौ भनेर उसलाई चाहिँ गोर्खे लौरी कसेर चाहिँ तपाईँको चाहिँ सहकारीको पैसा फिर्ता गराउने माहौल सिर्जना गर्न पर्यो। त्यस भएपछि बल्ल के हुन्छ भन्दा यहाँ त मुख्य अभियुक्त मुख्य आरोपी फरार छ हेर्नुहोस्, तर जसलाई आरोप लाउनै मिल्दैन त्यस्ता व्यक्तिहरूलाई आरोप लगाइएको छ। भनिसके पछाडि छविलाल जोशीको प्रकरण छुट्टै हो, रवि लामिछानेज्यूको प्रकरण छुट्टै हो र सर्वोच्चको हिजोको एउटा नजिर पनि छ कि रवि लामिछाने सहकारीको सञ्चालक पनि थिएनन्, उनी ऋण कर्जा प्रवाह गर्ने समितिमा पनि थिएनन्, उनी अध्यक्ष पनि होइनन् भने उनलाई चाहिँ कुनै पनि हालतमा चाहिँ थुनिराख्न पर्ने अथवा चाहिँ आवश्यकता थिएन भनेर एक किसिमको एउटा नजिर हिजो सर्वोच्चमा स्थापित पनि भएको छ। त्यसलाई पनि टेकेर आजको निर्णय भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो निर्णय चाहिँ तपाईँको चाहिँ सिङ्गो देशको निमित्त चाहिँ उपयुक्त छ र आज सिङ्गो देशले रवि लामिछाने एक थान मात्र रविको कुरा होइन, आज सिङ्गो देशले न्याय प्राप्त गरेको छ र सिङ्गो देश चाहिँ कानुनी राज्य र विधिको शासनमा अडिएको छ भन्ने कुरा प्रमाणित भएको छ।
अब त्यो कास्की जिल्ला अदालतको 65 लाख धरोटीमा रिहा गर्ने आदेशसँगै अब रवि लामिछानेको राजनैतिक भविष्य अझ बढी शक्तिशाली भएर आयो होइन?
अब हेर्नुहोस्, अब रवि लामिछाने उनले भनेको थियो नि टाइगर अभी जिन्दा है। हेर्नुहोस्, बाघ बाघ नै हो, फोहोरमा हाल्दैमा बाघ स्याल हुँदैन भन्दै थियो नि, हेर्नुहोस् त्यो आज प्रमाणित भयो। बाघ बाघ नै हो र बाघलाई फोहोरमा हाल्दैमा शिकार गर्न दिन्न भन्दैमा उसले घाँस खाँदैन, त्यो आज प्रमाणित भयो। हेर्नुहोस्, उनको राजनीति भविष्य अब उज्जवल भयो र 84 अगाडि नै यो देशको चाहिँ प्रधानमन्त्री हुने उनले चाहिँ त्यो योग्यता प्राप्त गरे। अब हेर्नुहोस्, त्यो क्षमता र जनताबाट त्यो माया उनले प्राप्त गरे।
अब सहकारी प्रकरणमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भनिरहँदाखेरिमा सत्ता पक्षमा एमालेका ऋषिकेश पोखरेल लेखा समितिका सभापतिकी श्रीमतीलाई हिजो अदालतमा बयान लिनको लागि बोलाइयो। बयान लिन पुगेकी अञ्जला कोइराला 10 लाख धरोटीमा बयानसँगै थुन्चेक बहसपछि एकाएक सोही दिनमै हिजो नै उहाँ रिहा हुनुभएको छ। के भन्नुहुन्छ?
सहकारी ठगी प्रकरणमा जब संसदीय समिति बन्यो, संसदीय समिति बनिसके पछाडि संसदीय समितिले एउटा प्रतिवेदन तयार गर्यो।
हजुर।
संसदीय समितिले तयार गरेको प्रतिवेदनमा प्रष्टसँग त्यहाँ लेखिएको छ कि सहकारीको पैसा कुन कुन क्षेत्रमा चाहिँ अपचलन भएको छ भनेर, र त्यो पैसा अपचलन गर्नेमा चाहिँ फलाना फलाना दलका फलाना फलाना नेताहरूको चाहिँ प्रत्यक्ष संलग्नता हैन र उनका श्रीमतीहरूको पनि संलग्नता भनेर सहकारीको त्यो 1100-1200 पेजको प्रतिवेदनले प्रष्ट भनेको छ। त्यही क्रममा चाहिँ सहकारीको पैसा, सहकारी ऐन, सहकारीको चाहिँ तपाईँको चाहिँ कानुन विपरीत जुन हिसाबले चाहिँ तपाईँको रियल इस्टेट ब्याङ्किङ चाहिँ तपाईँको चाहिँ यो घर जग्गादेखि लिएर हैन अरू व्यापार व्यवसाय, टेलिभिजन हैन, एयरलाइन्स विभिन्न क्षेत्रमा चाहिँ लगानी भएको देखियो।
हजुर।
त्यस पछाडि सहकारीको प्रतिवेदनमा प्रष्ट लेखिएको छ कि गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजन मात्रै होइन, अरू टेलिभिजनमा पनि सहकारीको पैसा गएको छ। त्यसमा पनि जीबी राईले नै फलाना फलाना चाहिँ टेलिभिजनमा लगानी गरेको भनेर त्यहाँ प्रष्ट सहकारीको प्रतिवेदनमा उल्लेख गरेको छ। त्यो उल्लेख गर्ने क्रममा जब सहकारीको चाहिँ तब लहर तान्दा पहरो गर्जिने कुरा भयो, त्यस पछाडि मितेरी सहकारी पनि समस्याग्रस्त भनेर आयो। मितेरी सहकारीको सन्दर्भमा चाहिँ को संलग्न छ भन्ने सन्दर्भमा त्यहाँ प्रष्ट भयो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनको श्रीमती ज्योति गुरुङको कुरा त्यहाँ आयो। हेर्नुहोस्, र त्यो समिति अन्तिम अन्तिम चरणमा पुगेको थियो, त्यसले काम कारबाही गरिरहेकै थियो हैन, प्रतिवेदनको अन्तिम ड्राफ्ट तयार हुँदै थियो। जब मितेरी सहकारीको सन्दर्भमा नेपाली काङ्ग्रेसकै उपसभापतिको नाम जोडियो, प्रत्यक्ष संलग्नताको कुरा आयो, धनराज गुरुङको श्रीमती ज्योति गुरुङ त्यहाँको कर्मचारी भएको कुरा आयो, उनले त्यो पैसा लगेर क्रिप्टोमा लगानी गरेको र सहकारीका अध्यक्ष लगायतका त्यहाँका सञ्चालकहरूलाई समेत जानकारी नगराइकन उनले एकल ढङ्गले त्यो जनताको बचतको अपचलन गरेको कुरा आयो।
हजुर।
त्यस पछाडि संसदीय समिति सहकारीमै गयो, त्यहाँ गएर सहकारीका अध्यक्ष लगायत सञ्चालकसँग सोधपुछ गर्यो र ज्योति गुरुङको अहिलेको अवस्था के हो भन्ने कुरा सबै बुझ्दाखेरि उनी देश छोडेर फरार भइसकेको स्थिति आयो। हेर्नुहोस्, र संसदीय समितिले त्यहाँ गएर प्रश्न के चाहिँ तपाईँको चाहिँ किटान गर्यो भन्दा धनराज गुरुङको चाहिँ सहकारी डिभोर्स हो भनेर संसदीय समितिको प्रतिवेदनमा लेखिदियो। हेर्नुहोस्, किन सहकारी डिभोर्स भयो भन्दा उनले प्रष्ट हेर्नुहोस् चाहिँ सहकारीको पैसा अपचलन गरेर पार्टीको चाहिँ तपाईँको चाहिँ निर्वाचनदेखि लिएर उनले आम निर्वाचनमा समेत, संसदीय निर्वाचनमा समेत सहकारीको पैसा चाहिँ दुरुपयोग गरेको भन्ने सम्मका चाहिँ समाचारहरू बाहिर आए र धनराज गुरुङमाथि चाहिँ अब अनुसन्धान हुन पर्यो भन्ने सन्दर्भमा किन सन्दर्भ यो आयो भन्दा जब सूर्यदर्शन सहकारी लगायतका 5वटा सहकारीको पैसा जीबी राईले गोर्खा मिडिया नेटवर्कमा छविलाल जोशीसँग मिलेर ल्याए, 50-50% सेयरको कुरा गरे।
हजुर।
त्यस पछाडि 8 महिना 29 दिन पछाडि चाहिँ रवि लामिछाने त्यहाँ टेलिभिजनमा छिरे। उनी गोर्खा मिडिया नेटवर्कभन्दा पनि ग्यालेक्सी टेलिभिजनको एमडीको हिसाबले 5 महिना 27 दिन त्यहाँ रहे। रहिसके पछाडि त्यो के भयो भन्दा टेलिभिजनमा मात्रै होइन र सूर्यदर्शन लगायतको 5वटा सहकारीको मात्रै कुरा होइन, यहाँ त अरू सहकारी पनि नेताहरूले चाहिँ तपाईँको चाहिँ सञ्चालन गरेको र त्यहाँको रकम चाहिँ दुरुपयोग भएको, जनताको पैसा दुरुपयोग भएको भन्ने कुरा आइसके पछाडि मितेरी सहकारीको सन्दर्भमा पनि थ्रुली अध्ययन भयो। अध्ययन हुने क्रममा एक थान रवि लामिछानेलाई चाहिँ यिनीहरूले राजनीतिक प्रतिशोध गरे, मध्यरातमा हेर्नुहोस् उनलाई गिरफ्तार गरे, पोखरा पुर्याए र चाहिँ तपाईँको चाहिँ आज 83-84 दिन भयो। उनीलाई चाहिँ अहिले पनि चाहिँ उनी हिरासतमै छिन् होइन, रवि लामिछाने हिरासतमै हुनुहुन्छ।
हजुर।
तर यता चाहिँ तपाईँ धनराज गुरुङको सन्दर्भमा चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ गएर बयान लियो, कागजी बयान लियो। पहिला घरमै गएर कागजी बयान लियो, अहिले चाहिँ सिआइबीको कार्यालयमा बोलाएर कागजी बयान लियो। कागजी बयानमा के सोधियो रे भन्दा हजुरले त्यो 84 लाख चाहिँ सहकारीको किस्ता तिराइ देखियो हजुर, होइन, चाहिँ तपाईँको चाहिँ कतैबाट सहकारी सापट्टि लिएर तिरेको हो भनेर हजुरले भन्नुभएको पनि सुन्यो।
हजुर।
त्यो के हो प्रश्न पारिदिन पर्यो, सापट्टि हो कि खल्तीको पैसा हो कि के कसो हो, यस्तो किसिमको कागजी बयान भयो भन्ने कुरा अहिले आयो।
हजुर।
अब यही सिलसिलामा सत्तापक्ष भएकै कारणले गर्दा धनराज गुरुङलाई यो किसिमको सुविधा, हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको उपसभापति भएकै सिलसिलामा धनराज गुरुङलाई यो किसिमको सुविधा, उनको श्रीमती जो सहकारी डिभोर्स गरिएको छ उनले देश छोडेर फरार, उनलाई राज्यले ल्याउन सक्दैन, न जीवी राईलाई समात्न सक्छ न ज्योति गुरुङलाई समात्न सक्छ राज्यले। हेर्नुहोस् है, अब यो भइरहँदाखेरि झन् अर्को के आयो भन्दा चाहिँ तपाईँको चाहिँ मोरङको उमागौरी कृषि सहकारीको कुरा आयो।
हो।
त्यहाँ पनि लेखा समितिको सभापति ऋषिकेश श्रीमती चाहिँ तपाईँको चाहिँ ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइरालाको सन्दर्भमा चाहिँ 14 करोड 56 लाखको कुरा आयो। यता धनराज गुरुङको श्रीमती ज्योति गुरुङको कुरा 14 करोड 91 लाखको कुरा आयो। यता ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइरालाको सन्दर्भमा 14 करोड 56 लाखको कुरा आयो। र त्यहाँ पनि राजनीतिक प्रतिशोध कसरी भयो भन्दा उनी घरमै छिन् तर फरार सूचीमा राखियो।
हजुर।
हेर्नुहोस्, घरमै भएको मान्छेलाई हेर्नुहोस् मजाले चाहिँ तपाईँको चाहिँ घरमै बसेको मान्छेलाई चाहिँ फरार सूचीमा राखियो र उनलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने थियो। हेर्नुहोस्, त्यो केही पनि गरिएन। अन्तमा के भनियो भन्दा पहिला फरार सूचीमा राखियो, त्यस पछाडि 35 दिने सूचना जारी गरियो र छिटोभन्दा छिटो चाहिँ अदालतमा हाजिर हुनु भनेर उनलाई अदालतमा हाजिर गरायो। अदालतमा हाजिर गराएकै दिन हेर्नुहोस् उनको सम्पूर्ण बहस चाहिँ सकियो। हेर्नुहोस्, जुन दिन उनलाई हाजिर गराइयो हिजो, उनको चाहिँ तपाईँको बहस पनि हिजो नै सकियो र उहाँलाई चाहिँ हिजो नै कति फास्ट ट्र्याकमा कि हिजो नै उनलाई चाहिँ तपाईँको चाहिँ 10 लाख धरोटीमा रिहा पनि गरियो।
हजुर।
हेर्नुहोस् कति हास्यास्पद छ यो कुरा। हेर्नुहोस्, सत्तापक्षकोलाई एउटा कानुन, प्रतिपक्षलाई अर्को कानुन। हेर्नुहोस्, उनलाई त एक दिन पनि हिरासतमा राखिएन क्या। हेर्नुहोस्, घरमा गयो सिधा उनी अदालतमा आइन्, अदालतमा आएर त्यही दिन फास्ट ट्र्याकमा उनको काम सबै तमाम भयो। त्यस पछाडि उनलाई सकुशल घरमा पुर्याइयो।
हजुर।
हेर्नुहोस्, 10 लाख धरोटीमा, जबकि 14 करोड 56 लाखको कुरा छ। जनताको 14 करोड 56 लाख अपचलन भएको छ भने कमसेकम त्यो 14 करोड 56 लाख त असुल उप हुन पर्ने थियो नि। राज्यले त्यो गराउने गरी चाहिँ तपाईँको धरौटी झिन्याउनु पर्ने थियो नि। तर के भन्दा जम्मा 10 लाखमा उहाँलाई धरौटी झुन्याइयो र उनलाई चाहिँ तपाईँको छुटकारा दियो। भनेपछि पछाडि यो कति ठुलो चाहिँ तपाईँको चाहिँ षड्यन्त्र छ। हेर्नुहोस्, सत्ता पक्षले कानुनलाई कसरी हातमा लिन्छ, प्रशासनिक संयन्त्रलाई कसरी हातमा लिन्छ र कार्यपालिकाले न्यायपालिका र चाहिँ तपाईँको चाहिँ यो व्यवस्थापिका छलेर चाहिँ तपाईँको चाहिँ कसरी प्रशासनलाई चाहिँ तपाईँको चाहिँ प्रभावमा पारेर यस्ता किसिमका निर्णय गर्न भ्याउँछ भन्ने कुरा चाहिँ यो घटनाले प्रश्न पारेको छ।
हजुर।
त्यस कारणले गर्दा जनताले अहिले के भन्न थालेका छन् भन्दा न्याय मर्यो भन्न थालेका छन् जनताले। अहिले सहकारी पीडितहरूले न्याय मर्यो, हामीलाई जुठो पर्यो, सिङ्गो देशलाई जुठो पर्यो भन्न थालेका छन् सहकारी पीडितहरूले।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ कृषि चाहिँ तपाईँ लेखा समितिको सभापतिको श्रीमतीको सन्दर्भमा होइन, उमागौरी कृषि सहकारीको सन्दर्भमा चाहिँ यस किसिमका निर्णय भएका छन्। अब जनताको हातमा पैसा पर्छ त। हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ यति जनताले हातमा पैसा परिसक्यो, हामीले पैसा फिर्ता गरेका छौँ जनताको, तर एकजना पनि सहकारी पीडित जनता चाहिँ हामीले पैसा फिर्ता पायौँ भनेर चाहिँ तपाईँको चाहिँ तपाईँहरू जस्तो मिडियामा आएर बोलेको हामीले सुनेका छैनौँ। उल्टो के भनिरहेछन् भन्दा अब हामीले कहिले चाहिँ पाउने हो पैसा, कि हामी पनि चाहिँ तपाईँको चाहिँ सुसाइड गर्नुपर्ने हो होइन, किन चाहिँ तपाईँको हाम्रो पैसा फिर्ता हुँदैन, सरकार कहाँ छ भनेर चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ भनिरहेछन् आम सर्वसाधारण, जसले चाहिँ जेन्युन, हेर्नुहोस्, जेन्युनली सागकै मुठा बेचेर मकै बेचेर होइन चाहिँ त बदाम बेचेर पानी बेचेर पैसा कमाएको जो थियो 2-4 लाख 5 लाख 10 लाख त्यो सहकारीमा राखेकाहरू जेन्युन सहकारी पीडितले एक रुपियाँ पनि पैसा फिर्ता पाएनन्।
हजुर
आखिरी सहकारी ठग भनेकै कहाँ रहेछ भन्दा कि काङ्ग्रेसभित्र कि एमालेभित्र रहेछ। त्यो सबै त्यसको ट्र्याक हिस्ट्रीले पनि त्यही देखाउँछ कि जति पनि अहिले सहकारी ठगहरू जेलमा छन् कि त्यो काङ्ग्रेससँग सम्बन्धित छन् कि भने एमालेसँग सम्बन्धित छन्, एउटा माओवादीसँग सम्बन्धित रहेछ, एउटा राप्रपासँग सम्बन्धित रहेछ, होइन भने सबै चाहिँ तपाईँको चाहिँ यी ठुला दलसँग सम्बन्धित रहेछ।
हजुर
तर यिनीहरूले के गरे भन्दा आफ्ना पार्टीको सहकारी ठगलाई उम्काउनको निमित्त एक थान रवि लामिछानेलाई बलिको बोको बनाए यिनीहरूले। हेर्नुहोस्, एक थान रवि लामिछानेलाई बलिको बोको बनाउने काम गरे र आज त्यही कुराको हेर्नुहोस्, आज नेपाली जनता न्यायालयले न्याय गर्छ भन्ने कुराको प्रतीक्षाको घडीमा छन्।
हजुर।
नेपाली जनता प्रतीक्षाको घडीमा भइरहँदाखेरि नेपाली जनतामा के पनि चाहिँ तपाईँको एउटा आश जागेको छ भन्दा चाहिँ सबैभन्दा कान्छो न्यायाधीश होइन नीतिज राईले चाहिँ उहाँले चाहिँ तपाईँको विवेक प्रयोग गर्नुहुन्छ, उहाँ इथिक्समा बस्नुहुन्छ। नीतिज इथिक्समा बस्ने हो भने हेर्नुहोस्, उहाँ इथिक्समा बसेको दिन रवि लामिछाने टिनिनी घन्टी बजाउँदै हिरासतमुक्त हुन्छन् भन्ने आज आम नेपाली जनतालाई त्यो परेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब त्यहाँ पनि चाहिँ राजनीतिक प्रभाव देखियो। हेर्नुहोस्, त्यहाँ पनि चाहिँ घुसपेट चाहिँ तपाईँको चाहिँ भयो भने चाहिँ तपाईँको चाहिँ अब मैले मात्रै होइन, वरिष्ठ चाहिँ तपाईँ अधिवक्ताहरूले समेत भनेका छन् त्यति बेला चाहिँ तपाईँको नेपालको न्याय प्रणाली नै मर्यो भन्नेसम्मको चाहिँ अभिव्यक्ति आइरहेछ। भनिसके पछाडि अब यसले हामी हेर्दै जाउँ होइन, त्यो तपाईँको कस्तो रिजल्ट चाहिँ तपाईँको चाहिँ आउँछ, त्यो रिजल्टले चाहिँ तपाईँको चाहिँ नेपाली जनताको आशा र भरोसाको त्यान्द्रो जो चाहिँ तपाईँको चाहिँ अहिले पनि बाँकी नै छ त्यो चुडिने हो कि अथवा त्यो त्यान्द्रो चाहिँ थप मजबुत भएर चाहिँ आश जगाउने हो, त्यो हेर्न बाँकी छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो जुन जुन चाहिँ सिनारीहरू मैले तपाईँलाई चाहिँ विस्तृत रूपमा भनिरहेको छु, यी सबै घटनाक्रमहरू यसरी प्रायोजित छन् नि, यसरी निषेधमा आधारित छन् नि कि अहिले त आम नेपाली जनता जो लेमेन छन्, भुइँ मान्छे छन्, भुइँ मान्छेले समेत बुझिसक्यो कि राज्य यो ढङ्गले निर्मम, राज्य यो ढङ्गले चाहिँ एक पाखे र राज्य यो ढङ्गले चाहिँ तपाईँको राज्य स्रोतको चाहिँ राज्य शक्तिको दुरुपयोग गरेर अगाडि बढ्यो। आज आम नेपाली नागरिकले यो कुरा महसुस गरिरहेछन्।
हजुर। अब मुलुकका दुई ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रले एकै दिन पुस 21 देखि 23 गतेसम्म केन्द्रीय समितिको बैठक सुरु गरे, एकै दिन पनि समापन गरे र दुवैका बैठकहरूमा चाहिँ एमाले माओवादीप्रति केन्द्रित लक्षित, माओवादी एमालेप्रति लक्षित खालका टिप्पणीहरू पनि आए र गाउँ केन्द्रित अभियान, सहर केन्द्रित अभियान चलाउने भन्ने दुवै पार्टीको कुराहरू पनि आए। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हामीले के बुझ्नुपर्छ भन्दा म पनि एउटा कम्युनिस्ट आन्दोलनबाट राष्ट्रिय राजनीति सुरु गरेको मान्छे हो। मलाई प्रष्ट थाहा छ नेपालमा कम्युनिस्ट नै छैन, कम्युनिस्ट नै छैन। थियो कुनै बेला त्यो राजा महेन्द्र थियो कम्युनिस्ट, किन भन्दा कम्युनिस्टले गर्ने भने त्यो विकास र सुधारको काम गर्ने हो। कम्युनिस्टले के गर्छ भन्दा जनता हेर्छ, कम्युनिस्टले के गर्छ भन्दा विकास हेर्छ, कम्युनिस्टले के गर्छ भन्दा जनतालाई समानुपातिक चाहिँ तपाईँको चाहिँ वितरणमा ऊ सहभागी हुन्छ। त्यो काम कसले गरे भन्दा राजा महेन्द्रले गरे। उनले पहाडमा भएको जनसङ्ख्यालाई तराईमा लगेर होस् अथवा सिमानामा चाहिँ रिटायर चाहिँ तपाईँको चाहिँ सेनाको फौजलाई राखेर होस्, सिमाना जोगाउने काम गरेर होस्, अथवा चाहिँ तपाईँको चाहिँ तराईमा बसोबास गर्न जो जानुहुन्छ उहाँलाई 2-4 बिघा 5-7 बिघा जग्गा चाहिँ फाड्न दिएर अथवा चाहिँ खेतीयोग्य जग्गा चाहिँ खेती किसानीको निम्ति उपलब्ध गराएर होस्। हेर्नुहोस्, त्यो कम्युनिस्टको भूमिका चाहिँ नेपालमा साँच्चै नै भन्ने हो भने राजा महेन्द्रले गरे।
हजुर
तर अब अहिले राजा महेन्द्रलाई एकाथरीले धारियात लाउँछन्, तर अधिकांश जनताले चाहिँ अहिले बिस्तारै बुझ्दै गए र राजा महेन्द्र नै रहेछन् सुधारवादी चाहिँ तपाईँको त नेता त उनी राजा मात्र होइन नेतै रहेछन् भन्ने ठाउँमा अहिले जनता पुगेका छन्। तर अब यो कम्युनिस्टहरूको जुन चाहिँ तपाईँको चरित्र देखिन्छ, यो चरित्रले चाहिँ मैले पटक पटक भन्ने गरेको छु, यिनीहरू कम्युनिस्ट होइन, यिनीहरू अपर्चुनिस्ट हो, यिनीहरू अवसरवादी हो। यिनीहरू अवसरको निमित्त पार्टी फुटाउँछन्, आफ्नै साथीको हत्या गर्छन्।
हजुर
हेर्नुहोस्, अवसरको निमित्त यिनीहरू सामदाम दण्डभेद प्रयोग गरेर पार्टी अध्यक्ष बन्छन्। यिनीहरू यी सबै हत्कण्ड प्रयोग गरेर त्यति मात्रै होइन, काङ्ग्रेससँग झन्डा गाँसेर पनि निर्वाचनमा जितेर निर्वाचित भएर आउँछन्। हेर्नुहोस्, जब काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तै मिल्दैन भने र जनतालाई चाहिँ जबरजस्त, कार्यकर्तालाई चाहिँ जबरजस्त झन्डा गाँच्न लगाइन्छ र चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टी चाहिँ रुख हो, तर यसपालि भोट चाहिँ हँसिया तौडामा हाल्न पर्छ भनेर सर्कुलर जारी गरिन्छ।
हजुर।
पार्टी नेकपा माओवादी हो, तर यसपालि चाहिँ भोट चाहिँ रुखलाई हाल्नुपर्छ भनेर माथिबाट चाहिँ आदेश हुन्छ भने अनि तपाईँ हामीले कसरी यिनीहरूलाई चाहिँ कम्युनिस्ट भन्ने? त्यही कारण यिनीहरू अपर्चुनिस्ट हो। यो अपर्चुनिस्टको झुन्ड जबसम्म यो देशमा रहिरहन्छ, तपाईँलाई दोहोऱ्याएर भन्छु, यो काङ्ग्रेस र कम्युनिस्ट नामको अपर्चुनिस्टको झुन्ड जबसम्म यो देशमा अस्तित्वमा रहिरहन्छ, तपाईँ हामीले निराशा बाहेक आशा कोही पनि गर्ने ठाउँ हुँदैन। तपाईँ हामीले छोड्ने भनेको देशै हो। तपाईँ हामीले नागरिकता र पासपोर्ट सँगसँगै बनाउने हो र देश छोड्ने हो। यो देश बस्न यिनीहरूलाई लायक बनाउँदैनन्। होइन भने तपाईँले अहिले हेर्नुहोला, त्यति बेला चाहिँ तपाईँको चाहिँ गाउँ गाउँ चाहिँ भरिन्थ्यो। हेर्नुहोस्, खेतीको जग्गामा चाहिँ तपाईँको चाहिँ यसरी घरहरू बनाउने, कङ्क्रिटाइज गर्ने त्यति बेला हुन्थेन। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको कमसेकम सुधारको मोडल थियो, विकासको मोडल थियो। तर आज हेर्नुभयो भने गाउँ पुरै चाहिँ त बाँझो छ, सहरका चाहिँ खेतीयोग्य जग्गामा पुरै चाहिँ प्लटिङ छ। तपाईँ यही काठमाडौँ उपत्यकाको कुरा गर्नुहुन्छ भने काठमाडौँ, ललितपुर, भक्तपुरलाई भक्तपुरको तरकारीले, भक्तपुरको चाहिँ धानले खान पुग्थ्यो। तर आज भक्तपुर सिङ्गो कङ्क्रिटमा चाहिँ तपाईँ परिणत भएको छ, काठमाडौँ कङ्क्रिटमा परिणत भएको छ।
हजुर।
भूकम्प गयो भने भाग्ने ठाउँ छैन। ललितपुर त्यही हिसाबले चाहिँ तपाईँको डाँडा काँडा समेत चाहिँ तपाईँको डोजर पुगिसक्यो, सबै प्लटिङ भइसक्यो।
हजुर।
अब यो चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट चरित्र हो त? त्यस कारण यो कम्युनिस्ट चरित्रै होइन। उहाँहरूले आफूलाई अवसर पर्यो भने एउटा जहाजको दुईटा पाइलट पनि भन्नुहुन्छ, झन्डा घाँस पनि भन्नुहुन्छ, टाउको काठ पनि भन्नुहुन्छ, मूल्य तोक पनि भन्नुहुन्छ।
हजुर।
भनिसके पछाडि एउटै मान्छेले एकै दशकमा, हेर्नुहोस् है, एउटै नेतोले एकै दशकमा के भनेर पनि कतिसम्म भनेको भन्न सुन्यो हामीले भन्दा, अलि अगाडि दशकको सुरुवातमा टाउको लिएर त्यो टाउकोभरि चाहिँ झोल पैसा लैजा भने पनि सुन्यो। त्यही दशकको अन्त्यमा चाहिँ झन्डा घाँस यसबारे चाहिँ तपाईँको चाहिँ हँसिया भोटाल भने पनि सुन्यो। भनेपछि कति अपर्चुनिस्ट हो यिनीहरू, हेर्नुहोस्। र कम्युनिस्टै कम्युनिस्ट, फेरि कुनै समय चाहिँ तपाईँको हामीभन्दा चाहिँ राम्रो कोही छैन जबज भने पनि सुन्यो, अर्कोले जनयुद्ध भने पनि सुन्यो, जबजले जनयुद्ध सुन्न नचाहने, जनयुद्धले जबज सुन्न नचाहने पनि देखियो।
हजुर।
तर केही समय पछाडि उहाँहरूको अवसरको निमित्त एउटा बोइङको दुईजना पाइलट हो हामी, टेम्पो चलाएर भने पनि सुन्यो। गटर र ताली बजाएको कमैयाहरूको पनि अनुहार हामीलाई झलझली अहिले यादै छ, कस्ता कमैयाहरूले ताली बजाइरहेको थिए त्यति बेला। हेर्नुहोस्, अब अहिले त्यो ताली बजाउने कमैयाहरू कहाँ झम्पल हानिरहेछन्, युरोप चाहिँ तपाईँको चाहिँ दुबई कतारमा गएर। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। हिँडेर अमेरिका गइरहेछन् तिनीहरू अहिले बारीको पाटा बेचेर, तिनै कमैयाहरू, अवस्था त्यो छ। भनिसके पछाडि अनि यिनीहरू कम्युनिस्ट हुन् त, अनि यिनीहरूले केन्द्रीय कमिटीको बैठक गरेर हेर्नुहोस्, एउटै समय पारे भन्दैमा, गाउँ फर्किने चाहिँ तपाईँको चाहिँ शङ्खघोष गरे भन्दैमा अनि तपाईँ हामीले पत्याइदिन पर्ने, कसरी पत्याउने भन्नुहोस् त? पत्याउने आधारै छैन। हेर्नुहोस्, जब कम्युनिस्टको नेताले 3 करोडको घडी लाउँछ भनेर समाचार आउँछ, हेर्नुहोस् 1.5 लाखको जुत्ताको कुरा आउँछ, 45 लाखको चस्माको चाहिँ समाचार आउँछ, त्यसरी चाहिँ तपाईँको समाचार बनाएर आउँछ। कम्युनिस्टको नेताको चाहिँ तपाईँको छोरीले 8-10 लाखको चाहिँ ब्याग बोकेको कुरा आउँछ, त्यही किसिमको चाहिँ जुत्ता स्यान्डल लगाएको कुरा आउँछ, होइन? तिनका नातिनीहरूको बिहे चाहिँ तपाईँको चाहिँ यत्र लग्जरियस चाहिँ तपाईँको चाहिँ रिसोर्टहरूमा गरेको कुरा आउँछ भने, तारे होटलमा गरेको कुरा आउँछ भने, अनि तपाईँ हामीले कसरी विश्वास गर्ने कि यिनीहरू कम्युनिस्ट हो भनेर? त्यसो गर्दा कम्युनिस्ट थियो नेपालमा, तर भविष्यमा कम्युनिस्ट नेपालमा हुँदै हुँदैन, किनभने यस अपर्चुनिस्टहरूको झुन्डले सबलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको बुद्धि भ्रष्ट गरिसक्यो, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यही किसिमले ब्रेन वास गरिसके। अब अहिले हेर्नुभयो भने हिजो चाहिँ तपाईँको कार्यकर्ता पनि कार्यकर्ता जस्तो थियो के, हेर्नुहोस्, मकै भटास खाएर सङ्गठन गरेर हिँड्ने पनि कार्यकर्ता थिए। हेर्नुहोस्, जनताले जस्तो चाहिँ तपाईँको चाहिँ ठाउँमा राख्छ, पिँढीमै सुतेर चाहिँ सङ्गठन गर्ने, हेर्नुहोस्, टुकी बालेर सङ्गठन गर्ने युग पनि थियो। तर आज कोही चाहिँ तपाईँ टुकी बालेर अथवा मकै भटास खाएर सङ्गठन गर्न जान्छ कि ऊ सिधाको सिधा चाहिँ तपाईँको पार्टी प्यालेसमा कार्यक्रम गर्न जान्छ। पार्टी प्यालेसमा मजाले चाहिँ तपाईँको चाहिँ कुखुराको साँप्रा नचपाइकन उसले चाहिँ तपाईँको चाहिँ पार्टीको काम भनेर हिँड्दै हिँड्दैन। हेर्नुहोस्, खादामालाको मोह छ, हेर्नुहोस्, खादामाला बिना ऊ मन चाहिँ बस्दैन। हेर्नुहोस्, त्यस्तो खादामालाको मोह छ यिनीहरूलाई। हेर्नुहोस्, ठेकदार नभइकन चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा नमिलिकन चाहिँ तपाईँको चाहिँ डोजर, एक्सकाभेटर लगायतका चाहिँ तपाईँ यी पुल पुलेसाहरूमा चाहिँ तपाईँको चाहिँ टेन्डर नपेलिकन ऊ त्यो पार्टीमा बस्नेवाला छैन। हेर्नुहोस्, र त्यो जुन पार्टीले त्यो व्यवस्था गर्छ उसले पार्टी परिवर्तन गरिहाल्छ। पार्टी परिवर्तन गर्ने चिज हो। तपाईँ पार्टी भनेको त सिद्धान्त हो नि, निष्ठा हो नि। तपाईँ सिद्धान्त र निष्ठा नै परिवर्तन गर्नुहुन्छ भने तपाईँ कति ठुलो अवसरवादी हो भन्नुहोस् त। जब तपाईँ हिजोसम्म कम्युनिस्टमा हुनुहुन्थ्यो र भोलिपल्ट ठेक्कापट्टा तपाईँलाई चाहिँ काङ्ग्रेसले दियो भने तपाईँ काङ्ग्रेस हुनुहुन्छ भने तपाईँ त्यो पार्टीप्रति निष्ठावान हुनुहुन्छ कि तपाईँ त्यो अपर्च्युनिटी हो, अवसरवादीको चाहिँ झुन्ड हो त? हेर्नुहोस्, आज भएको त्यही होइन, तपाईँ हामी त्यही देख्छौँ त। चुनावमा फलाना पार्टीबाट यति सयका नेता कार्यकर्ता फलाना पार्टीमा आए रे भन्छन्।
हजुर।
काङ्ग्रेसबाट जन्मजात काङ्ग्रेस भएको मान्छे बरु उसले राजनीति छोड्छ तर एमालेमा जाँदैन क्या, बरु राजनीति छोडेर बस्छ। हेर्नुहोस्, बरु हलो जोत्न जान्छ। हेर्नुहोस्, बरु गाउँ फर्किन्छ, गाउँ फर्क अभियान गर्छ, गएर अकबरी खुर्सानी लाउँछ, हेर्नुहोस्, टमाटर लाउँछ, तैपनि काङ्ग्रेसको मान्छे चाहिँ तपाईँको चाहिँ अवसरको निमित्त एमाले हुँदैन, कम्युनिस्ट हुँदैन। तर यहाँ भएको त्यही छ। हेर्नुहोस्, कतिसम्म त भएको छ भन्दा राज संस्थाको शङ्खो घोष गर्ने राजावादी समेत, मेरो जिल्लाको कुरा गर्दैछु म, चितवनमा हेर्नुहोस्, राजाको पालामा उसले अवसरै अवसर लियो।
हजुर।
हेर्नुहोस्, अहिले पछिल्लो समयमा आएर नेकपा माओवादी केन्द्रमा गएर पनि अवसर लियो। ल हेर्नुहोस्, राज संस्था चाहने भन्ने शक्तिको चाहिँ एउटा नेतो राजाको पालामा चाहिँ राज्य शक्तिको दोहन गर्यो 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 गर्यो, अनि त्यही राजा हटाउने चाहिँ माओवादी जसले गणतन्त्र ल्यायो, अन्तिममा अवसरको निमित्त त्यतातिर लाग्यो।
हजुर।
भनेपछि कति अवसरवादी छन् यिनीहरू। त्यस कारण यिनीहरूको त चरित्र चाहिँ तपाईँको चाहिँ दैवले पनि वर्णन गर्न सक्दैन क्या। हेर्नुहोस्, यस्तो चरित्रको भयो यिनीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यी सब अवसरवादीहरूको झुन्ड हुन्। यिनीहरू गाउँ फर्क्युन् अथवा गाउँ फर्किन त अब गाउँ हुन पऱ्यो। हेर्नुहोस्, गाउँै छैन कसरी गाउँ फर्किने? हेर्नुहोस्, गाउँ फर्किने गाउँ हुन पऱ्यो नि। मान्छे गाउँ छोडेर विदेश हानिसके।
हजुर।
हेर्नुहोस्, अब नेपाली खोज्न पऱ्यो भने र नेपालीहरूले चाडबाड चाहिँ त अब चाहिँ हेर्नुहोस् है, नेपालीहरूको चाडबाड मनाउनु पर्ने स्थिति भयो भने देशभित्र होइन विदेश जानुपर्ने स्थिति भइसक्यो। हेर्नुहोस्, हरेक सांस्कृतिक चाडबाडदेखि लिएर लोसारदेखि लिएर चाहिँ तपाईँको चाहिँ ईददेखि लिएर चाहिँ छठसम्म, दसैँ तिहारसम्म विदेशी भूमिमा मनाउने भइसक्यो। नेपालमा भएकाले चाडबाड बिर्सिने स्थिति आइसक्यो। भने पछाडि अनि हामीले चाहिँ तपाईँको चाहिँ यिनले चाहिँ तपाईँको केन्द्रीय कमिटी 3 दिन बैठक गरे, त्यही पनि बैठक पनि जुदाएरै गरे।
हजुर।
अब त के आश गर्ने हो कि केही गर्छन् कि यिनीहरूले, अब गरी खान्छन् कि भनेर हामी पत्याउने ठाउँ छ त छैन।
आरोप प्रत्यारोपमै समय बित्यो। एमाले अध्यक्ष ओलीले दस्तावेज र सो पार्टीको सम्पूर्ण ध्यान गाली गलोच, झुटा र भ्रामक प्रचारमा मुख्यतः माओवादी पार्टी र नेतृत्वका विरुद्ध आक्षेप लगाउने कुरामा बढी केन्द्रित भयो भन्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड। एमाले अध्यक्ष ओली भन्दै हुनुहुन्छ माओवादीको सम्पूर्ण समय चाहिँ एमालेलाई कमजोर बनाउनतिर लागिरहेको छ।
अब हेर्नुहोस्, उहाँहरूले आफैले आफैलाई मूल्याङ्कन गर्न पऱ्यो क्या पहिला। हेर्नुहोस्, माओवादीले एमाले सिद्ध्याउन खोज्दैमा उसको दस्तावेज त्यो किसिमको चाहिँ छ भन्दैमा एमाले सिद्धिने होइन क्या, अथवा एमाले गाली गलोच गर्यो भन्दैमा माओवादी कुहिएर झर्ने पनि होइन, माओवादीको भेट्ने कुहिएर चाहिँ तपाईँको चाहिँ झर्ने पनि होइन। हेर्नुहोस्, जबसम्म उहाँहरूले जनतालाई रिझाउनुहुन्छ, जनतालाई सन्तुष्ट बनाउन सक्नुहुन्छ, त्यति बेलासम्म एकले अर्कालाई गाली गरेर केही हुनेवाला छैन। तर उहाँहरू जो एक अर्बमा अहिले गाली गरिरहनु भएको छ अथवा उहाँहरूले अङ्कमालै गरे पनि उहाँहरूले जनतालाई रिझाउन नसकेको कारणले गर्दाखेरि उहाँहरूको भेट्न चुइने, भेट्न चुडिने, कुहिने अवस्था चाहिँ अहिले देखिन्छ। हेर्नुहोस्, किन भन्दा उहाँहरूले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ जनतालाई रैती ठान्नुभयो नि, हेर्नुहोस्, जनतालाई कमैयाको रूपमा चाहिँ उहाँहरूले व्यवहार गर्नुभयो नि, दासको रूपमा व्यवहार गर्नुभयो नि, जनता दास हुन्छ भने क्या, दास युगको अन्त्य उहिले भएको होइन भने। हेर्नुहोस्, जनता नेताको सती जान सकिन्छ भने क्या, चन्द्र शमशेरले चाहिँ अन्त्य गरे होइन, सती प्रथाको अन्त्य गरे होइन। तर अहिले पनि के छ भन्दा सती जाने परम्परा छ। हेर्नुहोस्, राजनीति सती जाने परम्परा, अहिले पनि दास राजनीति दासको परम्परा छ होइन भने जानी जानी हेर्नुहोस् बकैदा चाहिँ तपाईँको देखिरहेछ कि मेरो नेताले चाहिँ गर्न नहुने काम गर्यो। हेर्नुहोस्, तर व्हिप जारी गर्छ नेताले र फुलमाला ल्याएर चाहिँ एयरपोर्टमा बस्छ तिनै लम्पट कार्यकर्ता। हेर्नुहोस्, बरु घुसेमुन्टो लाउँछ, हेर्नुहोस्, चित्त नबुझेको कुरा अनुहारले देखाउँछ, तै पनि फुलमाला लिएर लाइन चाहिँ बस्छ।
हजुर।
हेर्नुहोस्, यो राजनीति दास होइन।
यो राजनीति चाहिँ तपाईँको चाहिँ योभन्दा ठुलो दासत्व, योभन्दा ठुलो हली के हुनसक्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि तपाईँ अहिले चाहिँ चितवनमै पनि कुनै नेता गइहाल्यो भने एयरपोर्टमा लाइन लाएर सर्कुलर जारी हुन्छ। हेर्नुहोस्, कुनै पनि जिल्ला नेता जाओस्, हेर्नुहोस्, त्यो त स्वतःस्फूर्तमा जनता आउनुपर्ने होला नि। केन्द्रबाट व्हिप जारी गरेर अनि नेतालाई चाहिँ एयरपोर्टमा आउँदैछ फलानु नेता, उहाँलाई फुलमाला लिएर जानु पर्यो, खादा लिएर जानु पर्यो, स्वागत गर्नु पर्यो। यस्तो पनि चाहिँ तपाईँको चाहिँ राजनीति हुन्छ? त्यो त जनतामा स्वतःस्फूर्त आउनु पर्यो नि। हेर्नुहोस् होइन, भारतमै चाहिँ हामीले देख्यौँ होइन, गान्धीका कुराहरू गरिरहेछौँ हामीले। हेर्नुहोस्, नेपालमै चाहिँ तपाईँको चाहिँ हामी चाहिँ तपाईँको नेपालको महात्मा गान्धी जस्तो त्यस्तो चाहिँ सन्त नेता भनेर चाहिँ गणेशमानको कुरा गरिरहेको हुन्छौँ। हेर्नुहोस्, किसुनजीको कुरा गरिरहेको हुन्छौँ, मनमोहन अधिकारीको कुरा गरिरहेको हुन्छौँ। किन त्यस पछाडि अर्को व्यक्तिको नाम हामीले थप्न सकेनौँ? हेर्नुहोस्, नेता नभएको देशमा नेता त छन् नि, तर किन अरू व्यक्तिको नाम हामीले थप्न सकेनौँ भन्नुहोस् त? मरेर गएका धेरै छन् नि। हेर्नुहोस्, किन हामीले अरू नेताको नाम लिएनौँ? किन हामी खालि गणेशमान भन्छौँ, खालि बिपी भन्छौँ, पुष्पलाल भन्छौँ, मनमोहन भन्छौँ? हेर्नुहोस् होइन, अन्तिममा चाहिँ किसुनजीसँग भन्छौँ, त्यो पछाडिको नेता किन हामीले नाम लिँदैनौँ? अरू पनि त मरे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो के हो भन्दा जब नेताले आफू नेता भएको कुरा बिर्सिन्छ, हेर्नुहोस् है, जब नेताले मेरो पछाडि एउटा आश गरेको तब्का छ, मैले उसलाई चाहिँ कमसेकम केही न केही दिनपर्छ, निराश बनाउन हुँदैन भन्ने कुरा उसले बिर्सिन्छ, त्यस पछाडिको परिणति हुन्छ। हेर्नुहोस्, र अहिलेका नेताहरू सबैले जनतालाई आश देखाए एक चरण, तर सबैलाई निराश बनाए। निराशको परिणति चाहिँ जनता अहिले चाहिँ तपाईँको यो देशमा बिक्री हुने भनेको फुलमाला, खादा र लगेज हो।
हजुर।
हेर्नुहोस्, राज्यले बेच्ने पासपोर्ट, व्यापारीले बेच्ने फुलमाला, खादा र लगेज, उत्पादन कहीँ कतै छैन। हेर्नुहोस्, कृषि प्रधान देश भनेको छ, 47 अरबको चाहिँ तपाईँको चाहिँ धान किनेर खान पर्छ। हेर्नुहोस्, देश यत्रो छ, शिक्षामा हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भन्छन्, तर चाहिँ तपाईँको 60-65 अरब चाहिँ वार्षिक रूपमा चाहिँ शिक्षाको नाममा विदेशिन्छ पैसा। भनिसके पछाडि अनि जनताले अनि नेताबाट के आश गरेको थियो र? त्यस्तो ठुलो आश त केही नै गरेको थिएन। हेर्नुहोस्, आजको भोलि नै हामीलाई सिङ्गापुर चाहियो त्यो भनेको छैन। हेर्नुहोस्, आजको भोलि नै हामीलाई चाहिँ तपाईँको 84 भित्र तुरुन्त हामीलाई चाहिँ स्विजरल्यान्ड चाहियो त्यो पनि भनेको छैन। 84 भित्र हामीलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ अमेरिका अथवा चाइनाको जस्तो विकास चाहियो, रियल चाहियो, पानी जहाज चाहियो त्यो भनेको छैन। जनताले भनेको के छ भन्दा संविधानमा उल्लेख भएको कुरा घाँस बाँस कपासको ग्यारेन्टी गरिदेऊ न, त्यति भने होइन। स्वास्थ्य शिक्षा चाहिँ तपाईँको चाहिँ रोजगारीको ग्यारेन्टी गरिदेऊ न, हेर्नुहोस् त्यहाँ जनताको पहुँच पुर्याइदेऊ न, त्यो बाहेक अरू के भनेका छन् जनताले भन्नुहोस् त? जनताको आकाङ्क्षा र इच्छा वृद्ध भत्ता छँदै छैन क्या। हेर्नुहोस्, एकजना पनि जनताले छातीमा हात राखेर भनौँ कसैले पनि वृद्ध भत्ताको अपेक्षा गरेका छैन। तर जनताले अपेक्षा के गरेका छ भन्दा मेरो बुवा आमालाई वृद्ध भत्ता होइन, मेरो सन्तानको दुईटा सन्तान कमसेकमलाई चाहिँ रोजगारी देऊ। हेर्नुहोस्, कमसेकम दुईटा सन्तानलाई, एउटा घरको दुईटा चाहिँ सन्तानलाई रोजगारी देऊ न। त्यो सन्तानले रोजगारी पायो भने त बाउ आमालाई राम्ररी पालिहाल्छ नि, तिमीले वृद्ध भत्ता दिनै पर्दैन। वार्षिक 1.5-2 खरब त वृद्ध भत्ताको नाममा जाने रहेछ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ उत्पादनै नहुने क्षेत्र हो। तर त्यो 1.5-2 खरब चाहिँ वार्षिक रूपमा 7वटा प्रदेशमा दुई दुईवटाको दरले उद्योग धन्दा खोलिदेऊ न। 14वटा उद्योग धन्दा हुँदा त कमसेकम घरको एकजनाले त रोजगारी पाउला। हेर्नुहोस्, तत्कालीन अवस्थामा। त्यस पछाडि फेरि अर्को वर्षको त्यही वृद्ध भत्ताको बजेटले तिमीले फेरि अर्को उद्योग धन्दा खोल, अर्को एकजना रोजगारी थपिएला। त्यो हो नि त चाहिँ तपाईँको चाहिँ राज्यको नीति त, राज्यले बनाउनु पर्ने नीति त्यो थियो। तर नेताहरू, युवा भनेका नेताहरू के कुरामा गर्व गर्छन् भन्दा कति चाहिँ तपाईँको पीडा हुन्छ। हेर्नुहोस् कि हामीले चाहिँ छाला जुत्ता कारखाना बेचेर ठिक गऱ्यौँ भन्छ, यस्तो लठुवाहरूलाई नेता भन्न परेको छ हामीले। यस्तो हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको चाहिँ रामहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले युवा पुस्ता भन्न परेको छ। राज्यले नेपाली जनताको हैसियत जुत्ता लाउने थिएन, त्यस कारणले गर्दा हामीले जुत्ता कारखाना बेच्थ्यौँ।
हजुर।
हेर्नुहोस्, कसो चाहिँ भनेन नेपाली जनताको हैसियत पढे लेख्ने थिएन, त्यही भएर भृकुटी कारखाना बेच्यो भनेर कसो भनेन, भने भए त्यसले गालामा फुट्ने गरी खाइहाल्थ्यो। हेर्नुहोस्, कसो भनेन त्यसले, नेपाली जनताको हैसियत पढ्ने लेख्ने थिएन, त्यस कारणले गर्दा हामीले भृकुटी कागज कारखाना बेचिदियौँ, कसो भनेन। हेर्नुहोस्, भेटे भए त्यसले चाहिँ त 5 औँलाको डाम भेट्थ्यो होला कुन दिन। हेर्नुहोस्, त्यो त धन्न त्यसले भनेन। अब यस्तो चाहिँ तपाईँको युवा पुस्ताको नेता भनेर हामीले चाहिँ मानिदिनु परेको छ।
हेर्नुहोस् कत्रा उद्योग धन्दा थियो, तपाईँ हामीले हेर्नु भएन, मैले चढेँ ट्रली बस, हेर्नुहोस् मजाले चाहिँ चल्थ्यो। हेर्नुहोस् त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म हेर्नुहोस् त्यति सही तपाईँको सहज थियो। साझा बस हामीले त्यति बेला चढ्थ्यौँ हेर्नुहोस् होइन। अरू चाहिँ तपाईँको उद्योग धन्दा गोर्खाली टायर उद्योग हेर्नुहोस् त मजाले चाहिँ तपाईँको चाहिँ भारतको एपोलो र बिरला टायरभन्दा चाहिँ तपाईँको चाहिँ एसियाको नम्बर 1 थियो गोर्खाली टायर उद्योग। हेर्नुहोस् त्यो सबै बेचेर खायो। अब यिनीहरूले कसो भनेनन् कि जनता पटपट कुर्कुच्चा फुट्ने गरी हिँड्ने हो, जनता गाडीमा चढ्ने हैसियत थिएन, त्यही भएर हामीले टायर कारखाना बेच्यौँ। कुन कसो भनेन यिनीहरूले, कुन दिन भन्छ लटुवाहरूले भन्छ नै। हेर्नुहोस् तपाईँ हामी बाँचुन्जेलै यिनीहरूले भन्छन्, अनि यिनीहरूले भेट्छन् झम्पल। हेर्नुहोस् त्यो अब यो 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 परिस्थितिमा अनि जनताहरूले भन्छन् चाहिँ तपाईँको चाहिँ निराशाको मात्र कुरा नगरिदिनुहोस्, आशाको पनि कुरा गरिदिनुहोस्। ठिक छ, हाम्रो समाजै यिनीहरूले भ्रमित बनायो होइन। म आज एकजना चाहिँ रिटायर प्रोफेसरसँग कुरा गर्दै थिएँ बिहान, उहाँले भन्दै हुनुहुन्थ्यो ठिक छ तपाईँको चाहिँ डायलग डेलिभरीदेखि लिएर त्यो स्ट्रङ स्पिच त्यो ठिक छ सेठाईजी, तर तपाईँले एउटा कुरा चाहिँ अब गर्नु पर्यो, यो नेताबाट त हुँदै भएन। सत्य कुरा, म पनि 80को वरिपरि पुगिसकेँ, टियुको प्रोफेसर हुँ, रिटायर प्रोफेसर। देशका धेरै चाहिँ आयोजनाहरूमा चाहिँ तपाईँको मैले गएर अनुगमनदेखि लिएर सबै कुरा गरेको छु, त्यसको स्केचदेखि लिएर होइन चाहिँ नक्साका कुराहरू सबै गरेको छु, त्यसको EIA सबै कुराहरू गरेको छु। तर हाम्रो समाज यस्तो ठाउँमा पुग्यो है कि अहिले कि समाज विभाजित भयो।
हजुर।
जबसम्म यो समाजलाई हामीले एकीकृत गर्न सक्दैनौँ, जब यो विभाजनलाई झन् हामीले चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँ यसलाई झन् चाहिँ तपाईँको टुक्रा टुक्रा पार्नतिर लाग्छौँ यो वा त्यो बहानामा, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो अवस्था त आइरहेछ। त्यस कारणले गर्दाखेरि हिजो हामी राई लिम्बूको गाउँमा बाहुन छेत्री दमाई कामी सबै अटाउँथ्यौँ, अहिले अटाउन स्थिति भएन। हेर्नुहोस् हिजो हामी अटाउँथ्यौँ, हेर्नुहोस् हाम्रो हिजो कत्रो सम्मान हुन्थ्यो, हामी फलाना प्रोजेक्टको चाहिँ तपाईँको हाकिमहरू गयौँ भनिसके पछाडि हामीले पानी माग्दा पनि सुकुल ओछ्याएर मोही र मकै गुन्द्रुक साँधेर ल्याएर दिन्थे। आज कुनै गाउँमा चाहिँ तपाईँको चाहिँ चुच्चो नाक भएको मान्छे गएर बस्ने स्थिति छैन, अथवा अर्को थेप्चो नाक भएको मान्छे गएर बस्ने स्थिति छैन, अथवा अर्को जात जाति कालो छाला गोरो छाला भनिएको छ। हेर्नुहोस् कसैको विश्वास भएन। यो सबैभन्दा ठुलो कुरो समाजलाई विभाजित गर्दै यिनीहरूले। जब यो समाज विभाजित भयो अब यसलाई हामीले युनिटी गर्नु छ, चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ एकीकृत गरेर चाहिँ हामी अगाडि बढ्यौँ। यो सन्दर्भमा पनि तपाईँहरूले चाहिँ आवाज बुलन्द गर्नुभयो। किन भन्दा म चाहिँ तपाईँको चाहिँ बाहिर बसिरहँदाखेरि पनि कस्तोसम्म गर्नुपर्ने स्थिति आयो भन्दा कि एउटा जातिको चाहिँ चाडबाड भइरहँदाखेरि अर्को जाति रमाउने स्थिति भएन, त्यहाँ सहभागी हुने स्थिति भएन, उसलाई निमन्त्रणा आउन छोड्यो। यो 72को वरिपरि यो 64को चाहिँ तपाईँको चाहिँ 62 63को परिवर्तन पछाडिका यो सिम्टमहरू यस्तो देखियो, यसको चाहिँ तपाईँको चाहिँ छाया, यसका चाहिँ तपाईँ असरहरू यसरी देख्न थाले।
हजुर
पहिला हामी धान नाच हुँदाखेरि मजाले गएर हेर्थ्यौँ, लोसारमा सहभागी हुन्थ्यौँ होइन, माघीमा सबै हामी चाहिँ तपाईँको रमाउँथ्यौँ।
हजुर
तर अहिले यो परिस्थिति भयो, समाजलाई विभाजित गर्ने काम भयो। समाज जब विभाजनबाट चाहिँ एकीकृत भएर आउँछ त्यति बेला चाहिँ बल्ल मुलुक मुलुक जस्तो हुन्छ र तपाईँ हाम्रो पनि चाहिँ अस्तित्व रहन्छ त्यस पछाडि। त्यही गर्दा यो सकारात्मक पाटोको विषयमा पनि तपाईँ हामीले चाहिँ बहस छेड्न पर्ने भयो। भने पछाडि मान्छेलाई कहाँसम्म पुगिसकेको छ भन्नुहोस् त?
हजुर।
यो सबै कारण कसको कारणले भन्दा यी सबैलाई एउटै चाहिँ मालामा गाँस्न सक्ने त्यो क्षमता राख्छ कसले? राजनीतिक दलले। हेर्नुहोस् हिजो राजाहरू थिए, उनीहरूले गरे त्यति बेला, हेर्नुहोस् होइन, चार जात 36 वर्णको साझा फुलबारी हो भने कति राम्रो सन्देश दिए। हेर्नुहोस् फुलबारी राष्ट्रियताको कुराहरू गरे, एउटै बगैँचाका चाहिँ फुलहरू हौँ भने कति राम्रो चाहिँ तपाईँको एउटा सन्देश र भाव थियो। आज हेर्नुहोस् त त्यो बगैँचाका फुलहरूलाई चाहिँ तपाईँको एउटाले कोपिला निमाट्या छ, अर्कोले अर्को ठाउँमा लगेर सारेको छ, अर्कोले अर्को ठाउँमा, बगैँचामा त्यो रङ्गीचङ्गी फुललाई पनि एक ठाउँमा यिनीहरूले बस्न दिने परिस्थिति भएन। त्यस कारणले गर्दाखेरि जुन हिसाबले अहिले यो चाहिँ राष्ट्रिय राजनीतिमै अथवा तपाईँहरूको राष्ट्रियतामै आँच आउने काम भइरहेको छ। हुन त हामी अब भोलि पर्सि चाहिँ तपाईँको राष्ट्रिय एकता दिवस मनाउँदैछौँ होइन, पृथ्वीनारायण शाहको हो पृथ्वी जयन्ती।
हो, पृथ्वी जयन्ती।
अब यहाँ लठुवाहरू के भनिदिन्छन् भन्दा पृथ्वीनारायण शाह कहाँ चाहिँ तपाईँको एकीकरण गरेको उनले, हेर्नुहोस् कहाँ त्यसो भन्न मिल्छ, उनले त यति दारी नाक काटेको, हेर्नुहोस् ल हेर्नुहोस् त यस्तो कुरा छ। हेर्नुहोस् एकीकरण गरे के होइन अरे, हेर्नुहोस् यति दारी नाक काटेको।
हेर्नुहोस्, विस्तारवादी राजा रे उहाँ त, एकीकरण होइन विस्तारवादी राजा भनेर भन्न भ्याछन्। भनिसके पछाडि अब यस्तो परिस्थितिमा अनि राष्ट्रिय एकताको भाव जनतामा आउँछ त। त्यस कारणले गर्दाखेरि राष्ट्रिय एकताको भाव ल्याउन पर्ने छ। सबैमा चाहिँ तपाईँको चाहिँ धार्मिक, सामाजिक, सांस्कृतिक सबै चाहिँ हिसाबले चाहिँ जनता चाहिँ सहिष्णु हुन पर्ने आवश्यकता छ र एक भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हस् सेडाईज्यू, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।